हेलो साथीहरू, सेवा नमस्ते and welcome or welcome back to my channel. फेरि पनि म तपाईँहरूसामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अनि आजको भिडियो चाहिँ के त्यस्तो स्पेसल भन्दाखेरि no special, but we are going to Shram Sanskriti Park from Itahari होइन। अनि अब हामी चाहिँ त्यहाँ जान लागिरहेको छौँ। रेडी हुँदैछ बहिनी, अरू चाहिँ रेडी भइसक्यो, म चाहिँ रेडी हुनुपर्ने हुन्छ है। टी सर्ट त लाएँ, कपाल त कोर्नु पर्न। जति बनियो भने यो अनुहार कहिले चेन्ज हुने होइन, जस्तो छ अनुहार त्यस्तै त चेन्ज हुने भए पो राम्रै हुनु। अब चाहिँ हिँडेको। लाई पनि स्वागत छ मेरो भिडियोमा। बहिनी आजको यहीँ गर्दैछ। अझै कहाँ हिँडेको भन्छ? ओसो पार्क,
के अरे ओसो पार्क कि के परे धरान आरा खोइ के जाने आरा धरान।
श्रम संस्कृति पार्क, गर्मी इटहरीको।
हामीलाई त साथी पनि चाहिँदैन, हामी भएपछि त कोही पनि चाहिँदैन हामीलाई। कोही जानु मानेन पनि हामी त्यही पनि एक्लै भए पनि ठिक छौँ, हामी आफै भए पनि जान्छौँ, हामीलाई कोही चाहिँदैन। नजाने ए
नजाने चोक जानुहुन्छ? ऊ यहाँ धरान बस स्ट्यान्ड।
कसलाई मान्दैन उनीहरू उताबाट उतै जा नाइका तिमी उताबाट बस्नु।
चाहिँ हामी तल आइसक्यौँ, मान्छे चढाउने खाली क्रम भइरहेको छ। चाहिँ ओसोतर्फ जाँदैछौँ हामी चाहिँ नि ओसो पार्क आइसक्यौँ होइन। तपाईँहरूलाई कस्तो फिल भइरहेछ भन्नु? तपाईँलाई कस्तो फिल भइरहेछ म्याम?
म त फर्स्ट टाइम आएको, राम्रो भइरहेछ।
राम्रो लागिरहेछ?
अब उनीहरूलाई पनि राम्रै लाग्यो भन्ने चाहसम्म मलाई लाग्छ, उनीहरूलाई पनि राम्रै लाग्यो। तिमीहरू पनि पहिलोचोटि उता आएको होला होइन? I'm so excited.
आएको
म यो यति मतलब पार्क बनेपछि चाहिँ आएको छैन, योभन्दा अगाडि चाहिँ आएको थिएँ। उता अर्को बहिनी म पनि आएको थिइनँ।
आएको छैन,
के को के भयो मलाई
आएको छैन, ठिक छ।
पहिला त हर्क साम्पाङसँग पनि हाम्रो त भेटघाट भएको थियो।
हाँस्दै हाँसेको। फिलिङ एक्साइटेड।
हामी यहाँनिर श्रमदानको लागि दुईचोटि आएको थियौँ होइन। अनि हर्क साम्पाङको लागि हाम्रो विशाल दाजुले कविता भन्नु हुँदाखेरि हर्क साम्पाङ कति धेरै रुनु भएको थियो अनि उहाँ खुसी पनि हुनुभएको थियो। अनि हामी सबैजना आएको नि त टिम नै, एकदमै धेरै मजा भएको थियो। Let's see आज के हुन्छ है त गाई।
यहाँ नि टिकट हो, यो टिकट काट्नुपर्ने।
उयो अरे
पहिला माथि जाउँ कि, माथि गएर ऊ माथि बस्छौँ अनि श्रम पार्क जाउँ।
हो कस्तो दामी कविता लेख्नु भएको थियो विशाल। तिमी सुन्ने उयो तिमी सुन्छौ
ए सुनेको सुनेको
कति राम्रो मनै यो त लागेकै आँट्यो। यहाँ भित्र त के बस्नु होला र?
देव भएको छ हो। यहाँ यो भित्र पनि जाउँ न, अहिले फोटोहरू खिच्नुपर्छ। मलाई त यो खोलामा चाहिँ पौडी खेल्नु मन लागेको, पौडी खेल्नु नआए पनि होइन। पकेर।
कति राम्रो फुल फुलेको हेर्नु न गाइज। आम्मा, हर्क साम्पाङलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि मेरो भोट लिस्ट हुन्छ भनेदेखि नेक्स्ट टाइम पनि म हर्क साम्पाङलाई नै भोट दिन्थेँ है, दिन्छु पनि।
किन तपाईँको भोट छैन?
मेरो भोट लिस्टै छैन, भएको छैन। ए भगवान्, अघि त्यत्रो बोलिहालेँ। तर त्यहाँनिर चाहिँ साह्रै राम्रो छ है, फुलहरू छ। अहिले एकछिनमा हामी भित्र छिर्छौँ। अनि ऊ चाहिँ अब उहाँको बाजेको अगाडि बिपी कोइराला हो। ए बाजे हुनुहुँदो रहेछ रहेछ त, बिपी कोइराला बाजे हुनुहुँदो रहेछ।
अनि बिबी कोइराला कता हो त यो
नमस्ते गर।
नमस्ते बाजे।
औ स्याबास। के भन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ, ठुलो हातले आशीर्वाद दिँदै। नमस्ते गर बाजेलाई, नमस्ते गर त बाजेलाई।
नमस्ते।
ऊ आशीर्वाद दिँदै हुनुहुन्छ। नमस्ते बाजे, नमस्ते। मलाई दिँदै हुनुहुन्छ है,
बाहुन हो नि नानी?
दिँदै हुनुहुन्छ।
ए बाहुन हो नि त।
अनि यो ठाउँ चाहिँ एकदम धेरै राम्रो बनेको रहेछ। अनि यो पार्क बनिसकेपछि फर्स्ट टाइम आएको।
फोटो खिच्नु पर्छ,
के ऊ फोटो खिच्नु बसेको अरे, अब खिचिदिनु पर्यो।
मान्छेले त हाँसिदिएको हौ, नहाँस न हौ। हामी त यो सेल्फी स्टिक सेल्फी स्टिक चलाउन अलिक पारै आएको छैन क्या सुरुमा।
म पनि देखिन्छु।
अरे कहना क्या चाहते हो?
हो नि त।
अनि स्टिक चलाउनु पारै आएको छैन गाइस, के गर्नु, दुःख छ। ए माथि जाउँ न एकचोटि, माथि जाउँ।
जानु मिल्छ र?
मिल्छ मिल्छ।
म त गएकै छुइनँ।
आऊ
आऊ आऊ आऊ सबैजना आऊ।
खोइ अब हामी चाहिँ यहाँ चाहिँ श्रम गयो, यहाँ चाहिँ काम गरिराख्नु भएको छ। अनि हामी चाहिँ हल्लामा चाहिँ अलिकति नरमाइलो त हुन्छ, के गर्नु र, हामी पनि काम त गर्नु सघाउनु त पर्ने नै हो। तर खोइ
हामी टाढोबाट आएको गलियो नि त हौ। हो साँच्चै नै गली खुट्टा दुख्यो नि।
श्रम संस्कृति पार्क घुम्यो होइन, घुम्यो होइन?
यही संस्कृति पार्क घुमेको थाहा छैन कहाँ घुम्यो भनेर।
लौ जाठी
मजा होइन यति चढ्दै। अग्लो जग्गा
ल ल
जङ्गल भइगयो यो त।
जङ्गल भएछ, छिटा आऊ है, छिटा आऊ है।
डिस्टर्ब नगरिकन आऊ।
के को डिस्टर्ब? आइ आमामा कति आनन्द है इटरी भन्दा त। आयो आयो साले ल आमामा अब यतादेखि ओइ आनन्द रहेछ नि फेरि
क्या आनन्द आनन्द नि। तलतिरको भ्यू त झन् कति राम्रो।
कति राम्रो खोइ हेर। ओसो श्रम संस्कृति पार्क आरा धरान।
यत्रो चढेर के हेर्नु, दामी दामी भ्यू।
तोनोङ्गा, हामी चाहिँ तोनोङ्गा भन्ने ठाउँमा आइपुगिसकेको छौँ।
रमाइलो रहेछ नि त।
स्टेप स्टेपको रमाइलो हेर्दै यहाँसम्म आइपुग्यौँ। धेरै राम्रो राम्रो लाग्यो।
स्टेप स्टेपको भ्यू दामी
यता चाहिँ गाइजहरू हुनुहुन्छ होइन,
गाइजहरू पनि एकै खालको टिसर्ट भएको छ। बोलबमहरू अब साउन लागेको छ नि।
सेम सेम पिन्च, म मात्र एक्स्ट्रा हो नि त सेम भन्नु अरे क्या।
दीदी वाह दीदी।
नहीं नहीं। ल भन, ओसो पार्क कस्तो लाग्यो तिमीलाई?
राम्रो लागेको छ। हर्क साम्पाङले चाहिँ मेयर होइन, हर्क साम्पाङ धरानको मेयर भएर चाहिँ राम्रो विकास गर्नुभएको छ। त्यसको लागि हृदयदेखि नै खुसी छु र अन्तर आत्मादेखि नै हर्क साम्पाङलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो ठाउँ यो भ्रमण स्थल बनाइदिनु भएकोमा र अझै पनि बनिरहेको छ, त्यसलाई निरन्तरता दिनुहोला भन्ने, त्यस्तै विकास गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला। धेरै धेरै शुभकामना हर्क साम्पाङ सरलाई, सर भन्नु होला होइन,
जे भन्दा नि हुन्छ, काका भन्दा नि हुन्छ।
त्यही भन्न चाहन्छु। ओसो पार्क धेरै राम्रो छ। अरू अब यस्तै यस्तै प्रगति गर्दै जानुहोला, उन्नति प्रगतिको धेरै धेरै शुभकामना हर्क साम्पाङ सरलाई, धन्यवाद।
यति धेरै राम्रो ठाउँ बनाइदिनु भएको छ। अनि स्पेसल्ली धरानमा चाहिँ के भयो भन्दाखेरि अलिकति आर्थिक अवस्था पनि अब चाहिँ मेन्टेन हुन थाल्छ, किनभनेदेखि यो पार्क बन्नु भनेको नै यहाँको बासिन्दाहरूको लागि धेरै फाइदाको कुरा हो क्या। सो एकदमै धेरै राम्रो छ। भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
यो ठाउँ अघि के भन्नु भन्नु त, ए भन त अघि के भन्ने छ
ठाउँ कस्तो लाग्यो त्यति भनिदिनु न।
चस्मा लाएर बोल्नु पर्ने म।
राम्रो लाग्यो?
के भन्नु र, म कहिले आएको थिइनँ, अब आज आएँ।
हर्क साम्पाङको लागि के भन्न चाहनुहुन्छ?
अर्को तपाईँलाई के भन्नु, राम्रो काम गर्दै जानुभयो, अझ अझै राम्रो गर्दै जानु, के भन्नु मलाई थाहा छैन।
अनि वान थिङ is, अघि बहिनीले के भनेको थियो भने नि, यो ठाउँ चाहिँ खास गरी एक्लै आउने ठाउँ, साथीहरूसँग आउने ठाउँ चाहिँ होइन रहेछ।
त्यही भन्नु
अनि यो ठाउँ चाहिँ त्यो होइन रहेछ। आज आएर त्यो मान्छेको पनि महत्त्व बढेर आयो अरे। अब बहिनीले भनेको कुरा यो चाहिँ।
उसलाई पनि जोडी चाहियो क्या, यो भन्नुको तात्पर्य चाहिँ उसलाई पनि जोडी चाहियो। ऊ चाहिँ सिङ्गल छ नि त, कोही हुनुहुन्छ सिङ्गल भने उसको लागि।
म त के भन्न लाग्नु भयो होला भनेको त यस्तो पो भएछ। होइन, म त सबैतिर त्यस्तो देख्दा चाहिँ हामीलाई पनि इच्छा लागेको, तर त्यस्तो आवश्यक चाहिँ परिहालेको छैन।
इच्छा जाहेर गर्नुभएको छ उहाँले, कोही कोही हुनुहुन्छ भनेदेखि प्लिज ल त
सम्पर्क गरिदिनु होला उसलाई।
सम्पर्क गर्नु होला, contact number 1000100।
100मा कन्ट्याक्ट गर्नुभयो भनेदेखि चाहिँ सिधै मामाले उठाउनुहुन्छ, बिहेको कुरा गर्दा हुन्छ है डाइरेक्ट। तँलाई भन् कस्तो लाग्यो जस्तो पार्क?
ओसो पार्क अब राम्रै छ।
त त झन् मेन क्रिएटर हो यो भ्लगको, सो तैँले चाहिँ बोल्नै पर्छ ल बोल।
हामीले त यसो अलिअलि सहायता दिने मात्र हो।
ल ल ल, म नि चस्मा लाएर
त्यही त, helper, all are helper, helper also, तर क्रिएटर। लु
ओसो पार्क अब पहिला
डावा जस्तै देखिरहेको छ त आउनु।
नै यो ओसो भनेर चाहिँ पहिला नै के भन्छ भाइरल प्लेसै हो।
डावा गुन्डा क्या
अनि प्लस अहिले हर्क साम्पाङ सर, हर्क साम्पाङ अङ्कल जे भने पनि उहाँ आउनु भएर चाहिँ अलिकति अब यो ओसो पार्कलाई प्लस सुनमा सुगन्ध थपिदिएको छ, श्रम संस्कृति पार्क थपिदिनु भएको छ, आधा धरान भन्ने त्यहीँनिर, अनि एसडिएफ गार्डन के के यस्तै छ, अब त मैले मजाले हेरेको छुइनँ, त्यो थपिदिएर चाहिँ सुनमा सुगन्ध थपिएको छ।
एसडिबी होला।
सो सबैजना आउनु होला। अब बाँकी चाहिँ कोही पनि रहनु भएको छैन होला यहाँ आउनुको लागि होइन।
कोही बाँकी रहनु भएको छैन, बाँकी रहनु भएको छ भने गुटुङ फ्यामिली लिएर आउनु होला।
बाँकी हुने जतिले अब बाँकी हुनुहुन्छ, आउनु भएको छैन भने जस्तै कि बहिनी आएको रहेन रहेछ, उसको घर टाढो त होइन, यो धरानदेखि टाढो त होइन, त्यही पनि आएको थिएन, आज संजोग बस आइपुग्यो बहिनी पनि होइन, हामीले गर्दा आइयो, नत्र भने
मैले गर्दा
हामीले गर्दा हामीले उता जाउँ न भनेर अँ हुन्छ दिन जता हो पनि जाने हो म त भन्ने भन्यो नि त। अनि यस्तो हामीले ल ठिक छ यहाँ नगएको ठाउँमै ल्याउँ न त भनेर, अनि बहिनी मात्रै होइन सोल्टिनी पनि आउनु भएको थिएन। अनि सोल्टिनी पनि हेर्नुभयो अब हर्क साम्पाङ अङ्कलको सरको कामहरू
धेरै हामीले चाहिँ गदगद भइरहेको छ, यो राम्रो राम्रो ठाउँहरू सिर्जना गरिदिनु भएको छ हर्क साम्पाङले।
अझै राम्रो काम गर्दै जानु होला, हामी पनि त्यसमा साथ दिने नै छौँ। अब कन्ट्रोभर्सीहरू त आइ नै रहन्छ होइन, खुट्टा तान्नेहरूले त तानि नै रहन्छ, तान्नेको त्यसलाई चाहिँ म त यसरी गरेर किक हानेर अगाडि बढ्छु भने जस्तै गरेर अगाडि बढ्दै जानु होला।
खुट्टा तान्ने मान्छे चाहिन्छ हौ,
यहीँदेखि
यही छ शुभकामना हर्क साम्पाङलाई।
भाँसिएको निकाल्ने मान्छे चाहिएन।
हो यस्तै खालको खुट्टा तानो, यसरी तानो भनेदेखि चाहिँ किक मार्नु है।
होइन, भाँसिएको बेलामा त तान्ने मान्छे चाहिँदो रहेछ त।
हातमा तान्नुपर्छ, खुट्टामा तानेर हुँदैन भाँचेको बेलामा।
होइन, खुट्टा तान्ने मान्छे चाहिन्छ, दिन चाहिन्छ, बेला बेलामा चाहिन्छ, नत्र भने त अगाडि बढ्नै सकिँदैन नि। त्यो भनेको एउटा कमेन्ट गरे जस्तै हो क्या, जसरी अब कुनै काम गर्दाखेरि अब केही उयो कमेन्टै आएन भने त त्यो राम्रो गरौँ कि नराम्रो गरौँ त्यो थाहै हुँदैन नि त। सो चाहिन्छ खुट्टा तान्ने मान्छे पनि, अनि त्यो हुन्छ नि खुट्टा तान्ने मान्छे आयो भन्दैमा चाहिँ अगाडि पछाडि हट्नु भएन। केही सिक्ने खुट्टा जसले खुट्टा तान्ने मान्छे भन्छ नि,
हावा खानु छैन, उसले फेरि कस्तै गरेर त्यहाँनिर।
अनि त्यो केही सिक्ने मौका मिल्छ नि त। खुट्टा तान्ने मान्छे आयो भन्दैमा पछि हट्नु हुँदैन। हर्क साम्पाङलाई चाहिँ
रोहिणीको सपोर्ट छ, रोहिणीको सपोर्ट छ, बाहुन के अरे बाहुनी, बाहुनीको पनि सपोर्ट छ है यहाँनिर चाहिँ।
बाउनी फुल सपोर्ट उसको त झन् फुल हर्क भनेपछि त उता हर्क भन्ने बित्तिकै कुदेर
यता यता पछाडि सबै यो जङ्गलहरू पनि चिल्लो चिल्लो पारेर बिरुवाहरू लगाउनु भएको रहेछ, एकदमै धेरै राम्रो छ।
अनि ऊ यहाँनिर पनि अनि कति त श्रमदानको लागि पनि आउनु भएको रहेछ। अनि स्पेसली हामी चाहिँ श्रमदानको लागि होइन, भाइहरूलाई हेलो भन्नु लगाएको नि, के भन्नु
यहाँ लिएन, अब अनुहार त देखिँदैन के बोलेको हामीले बोलेको। लु बोल।
अघि हामीले धेरै धेरै बोलिहाल्यौँ।
के भन्नु?
अघिदेखि यहाँनिर मेरो बहिनीलाई चाहिँ इन्टरभ्यू लिइरहेको थियो। इन्टरभ्यू लिने मान्छे चाहिँ यही हो गाइज, हेर्नु होला।
Yes, I am the reporter.
Not reporter, हेर्दा नै रिपोर्टर जस्तै छस्।
अनि मलाई चाहिँ ओसो पार्क मैले अघि पनि भने धेरै राम्रो छ। आर्थिक अवस्था अब बिस्तारै सुधार आउँदै जान्छ। हुन त धरान अरू ठाउँ हेरी एकदमै धेरै राम्रो छ। प्लस यो चिजहरूले अझै प्लस पोइन्ट भएको छ, धेरै नै राम्रो छ। मलाई चाहिँ धेरै खुसी लाग्यो। अनि साम्पाङको यति धेरै फ्यानहरू हुनुहुन्छ, त्यो बिचमा केही कन्ट्रोभर्सीहरू आउनु भनेको this is the normal होइन। राम्रो मान्छेलाई जसले पनि त्यस्तो कुराहरू भनिहाल्छ, त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नु भएछ भनेदेखि
अब राम्रो हुँदै
धेरै नै धेरै नै राम्रो हुँदै जान्छ होइन त। एक्सेप्ट गर्नु सक्नु पनि त्यो एउटा पार्ट अफ लाइफ हो क्या होइन। जे नराम्रो कुराहरू आउँछ त्यसलाई एक्सेप्ट गर्यो भनेदेखि पनि त्यो चाहिँ धेरै राम्रो देखिन्छ पनि।
ओके, Stop stop stop.
so Bye bye.
धेरै बोलिहाल्छ क्या यो, बोल्नु थालेपछि त क्यामेरा त देख्नै हुँदैन क्या साथीहरू। बोल्नु थालेपछि त उसको त बोली अड्के पो, रटटटटटट रटट गरेर बोले बोले गर्छ नि त।
तिमीलाई त्यति आउँदैन, क्रिएटरलाई आउँदैन है।
अब हामी चाहिँ मिनी क्या हुआ रे? कुछ नहीं।
उसलाई त फेरि आउँछ नि हिन्दी बोल्नु त।
ओके बोलो, हिंदी में बात करो।
क्या बोलूं मुझे भी पता नहीं।
आपको कैसा लग रहा है ये जगह?
बहुत बहुत सुपर से बहुत बहुत ऊपर भन्छ नि त्यस्तो। अच्छा लग रहा है, बहुत अच्छा लग रहा है।
आपको कैसा लग रहा है हिंदी में?
मेरे को चाहिँ हिंदी नहीं पसंद आ रहा है कि के भन्छ नि पता, नहीं पता, हमको नहीं पता।
नहीं
हम हिंदी में नहीं बात कर सकती है ना।
हम लोग हिंदी भी बोल सकते हैं लेकिन हामी बोल नहीं सकते, ये लोग नहीं समझ पाएंगे हमारा हिंदी।
मेरो हिन्दी त फेरि अनि के भन्छ, हिन्दीले त इन्डिया खाइहाल्छ नि अनि सर्लक्कै।
इन्डियाकोहरू त पुक्लु पुक्लु बेहोस हुन्छ हामी हिन्दी सुन भने त फेरि।
ल अब हामी तल जाउँ ल, यहीँ बसौँ होइन, तल जाउँ, उतापट्टि पसौँ।
खोलामा पानीमा जानुपर्छ क्या।
यो खोलामा त कट्टु लाएर आएर नुहाएर ओह्रालो ओह्रालो बग्दै बग्दै गएर तल निस्किनु पर्ने त।
यत्रो मान्छे कस्तो भुल भयो नि त। जहिले हामी चाहिँ यस्तै हुन्छ क्या, हिँड्ने बेलामा अस्ति पनि पोखरी जाँदा पेन लगाएर जुत्ता लगाएर गइयो, लास्टमा फेरि पस्नै पर्यो।
जाउँ श्रम संस्कृति पार्कतिर छिरौँ त, जाउँ।
गाई छ भने चाहिँ गाई नै गाई छ
अब हामी यहाँ माथि आएको थियौँ हावा खाने एकछिन, अनि कस्तो शीतल क्या यहाँदेखि हो तल हेर्दाखेरि पनि एकदमै रमाइलो देखिन्छ नि त। सो यहाँ माथि आएको थियौँ, अब गर्मी भयो, ए के भन्छ तल जानु पर्यो। यहीँ मात्रै बसेर पनि त हुँदैन नि त। अनि अब हामी घुम्न आएको मान्छे त यहाँ मात्रै बसेर हुँदैन गाइज। सो अनि हामी यतातिर जान्छौँ श्रम संस्कृति पार्कतिर। यतातिर श्रमदान गरिराख्नु भएको छ।
अहिले पनि
दिनुपर्छ भन्ने छैन। यहाँ कहाँको भिडियो बनायो भनेको त मनिषा दिदी अनि पुमा शक्ति युट्युबर साथीहरूले त यहाँको
पैसा जाउँ न।
भिडियो बनाउनु भएको रहेछ उहाँहरूले।
पानी भएको थियो कि यहाँ
श्रम संस्कृति पार्कतिर हामी प्रवेश गर्दैछौँ।
टिकट काट न हौ।
ब्याग खोल्दै हुनुहुन्छ, टिकट काटिहालौँ त।
मैले त उयो गरिहालेँ, के भन्छ,
यो पानी पिउनु पनि।
तिमीलाई चढाउला सम्झना बिर्सना।
तिमीलाई सजाउला सम्झना बिर्सना।
यतिको रमाइलो चाहिँ हुनु पर्यो है जिन्दगी।